ओके, सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूमा हामी पुनः स्वागत गर्दै उपस्थित भएका छौँ फेरि लाइभ अपडेट लिएर। फेरि पनि कतिपय साथीहरू यहाँ नयाँ हामीमा जोडिएको हुन सक्नुहुनेछ भन्ने हामीले अपेक्षा गर्दै विश्वास व्यक्त गर्दै यो सिद्धबराह हुम्दी डाँडा गाउँ भलिबल क्लब माछापुच्छ्रे ५ रिभान द्वारा आयोजित कार्तिक 10 गतेदेखि 12 गतेसम्म सञ्चालन हुने प्रथम सिद्धबराह हुम्दी डाँडा गाउँ कप माछापुच्छ्रे गाउँपालिका अन्तर गाउँ स्तरीय पुरुष भलिबल प्रतियोगिता 2082 को यो प्रत्यक्ष प्रसारणमा हामी जुटिसकेका छौँ। यो खेल हुम्दी डाँडा गाउँ खेल मैदानमा सञ्चालन भइरहेको छ र यो आज दोस्रो दिनको चौथो खेल अब आयोजक डाँडा गाउँ भर्सेस खैबाराङ बीच हुन गइरहेको छ। सम्भवतः दुवै टिमका साथीहरू केही साथीहरू मैदान प्रवेश गरिसकेको अवस्था छ। अब केही बेरमा अफिसियल हुइसलसँगै खेल सञ्चालन हुने हामीले अपेक्षा गरेका छौँ। यो खेल भोलिसम्म सञ्चालन हुनेछ र यो खेलमा सहभागी हुनका लागि यहाँ सहभागी टिमहरूले नगद रु 4000को टिम दर्ता शुल्क तिरेर प्रवेश टिम इन्ट्री गराएको अवस्था छ भने यो खेलको उपाधि जित्नका लागि लगभग करिब 20 टिमसँग सामना गर्दै जित्नुपर्नेछ र जसले उपाधि जित्नेछ प्रथम पुरस्कार 30,000, साथमा ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ भने द्वितीय पुरस्कार रहेको छ 22,000, साथमा ट्रफी, मेडल र प्रमाणपत्र र खेल अवधिभरको उत्कृष्ट खेलाडी सँगसँगै अन्य विधागत व्यक्तिगत विधागततर्फ पनि पुरस्कार रहेको आयोजकले जनाएको छ र आयोजकले निरन्तर यो खेल सम्पन्न गर्नका लागि आर्थिक रूपमा, नैतिक, भौतिक सहयोग गर्ने सम्पूर्णलाई हार्दिक कृतज्ञता व्यक्त गर्दै आइरहेको छ र हामीलाई लाइभ अपडेटमा पनि पटक पटक जानकारी गराइदिनका लागि अनुरोध गरेको छ। यो सँगसँगै आयोजकले सहयोग गर्ने सहयोगी सङ्घ संस्था एवं व्यक्ति विशेष महानुभावहरूको निरन्तर सहयोग रकम र नामावली सहित रेडियो हेम्जाबाट प्रसारण गरिरहेको छ। तपाईँहरूलाई यो अपडेट गराउँछौँ र हामीले यो खेलसँग सम्बन्धित गतिविधिहरू अपडेट गराइरहेका छौँ। तपाईँहरू प्रत्यक्ष प्रसारणमा जुटिरहनु भएको छ। यति बेला माछापुच्छ्रे ५ रिभान डाँडा गाउँ खेल मैदानमा छौँ। सम्भवतः यो खेलले यस क्षेत्रको पर्यटन प्रवर्धनमा पक्कै पनि थप टेवा पुर्याउने विश्वास यहाँका स्थानीयहरूले जुन विश्वासका साथ आयोजकलाई सहयोग गरिरहनु भएको छ, सम्पूर्ण सहयोगदाताहरूप्रति पनि आयोजकको तर्फबाट र हामी मर्दीसेती.कमको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। आजको यो सम्भवतः यो अन्तिम खेल हुनुपर्छ। आयोजकले जानकारी दिए अनुरूप यो खेल आयोजक डाँडा गाउँ भर्सेस खैबाराङ बीच हुन गइरहेको छ। आजको अन्तिम खेल। सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरू कहाँबाट हेर्दै हुनुहुन्छ त्यो भने कमेन्ट गरिदिनु होला। हामीसँग समन्वय सहकार्य गर्नुहोला निरन्तर र तपाईँ कुन टिमको समर्थनमा हुनुहुन्छ त्यो पनि तपाईँहरूले कमेन्ट गरिदिनु होला र तपाईँहरूले यो आयोजकप्रति कुनै पनि सल्लाह सुझाव हुन सक्छ अथवा हाम्रो लाइभ ब्रोडकास्टिङसँग सम्बन्धित कुनै पनि तपाईँहरूको सल्लाह सुझाव जिज्ञासा हुन सक्छ, त्यो तपाईँहरूले हामीलाई जानकारी दिनका लागि हामी अनुरोध गर्छौँ। अबको अफिसियल हुइसलसँगै यो आजको चौथो खेल सुरु हुन गइरहेको छ। कहाँबाट हेर्दै हुनुहुन्छ त्यो चाहिँ कमेन्ट गरिदिनु होला साथी, किनकि हामीलाई कहाँ कहाँबाट कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ भन्ने कुराहरू पनि अपडेट गर्न सहज हुनेछ भन्ने विश्वास व्यक्त गर्दछौँ। मैले अघि पनि जानकारी गराइसकेँ, मर्दीसेती.कम माछापुच्छ्रे गाउँपालिकाको एउटा चिनारीको रूपमा स्थापित भएको करिब एक वर्ष पुग्न आँटेको छ। यही कार्तिक 29 गते एक वर्ष पुग्नेछ। यो सँगसँगै खेल सुरु भएको छ। आयोजक डाँडागाउँ र खैब्राङ बीचको खैब्राङले एक स्कोर गर्दै खाता खोल्न सफल भएको छ।
खैब्राङले खाता खोल्न सफल, स्कोर रहेको छ 1-0। बल नो क्रस, यसको फाइदा खैब्राङलाई र स्कोर रहेको छ 2-0। डाँडा गाउँले खाता खोल्न सफल।
र स्कोर 1-2। स्कोर रहेको छ 3-1। राम्रो स्पाइक डाँडा गाउँबाट र स्कोर 2-3। राम्रो डिफेन्स। स्कोर रहेको छ 4-2। राम्रो डिफेन्स। स्कोर 5-2। बल राइट, यसको फाइदा खैब्राङलाई र स्कोर रहेको छ 6-2। बल राइट। स्कोर 7-2। स्कोर 8-2। सर्भिस गर्दै डाँडा गाउँको खेलाडी। बल नो क्रस, यसको फाइदा खैब्राङलाई र स्कोर रहेको छ 10-3। बल नो क्रस र यसको फाइदा डाँडा गाउँलाई। स्कोर रहेको छ 4-10। नेट टचको सङ्केत र फाइदा खैब्राङलाई र स्कोर रहेको छ 11-4। बल नो क्रस र स्कोर रहेको छ 13-4। राम्रो प्रयास तर असफल र स्कोर रहेको छ 14-4।
राम्रो सर्भिस र स्कोर रहेको छ 16-4। स्कोर 17-4। बल राइट, फेरि पनि खैब्राङले अङ्क जोड्न सफल र स्कोर 18-4। राम्रो डिफेन्स, स्कोर 19-4। राम्रो डिफेन्स, अति नै राम्रो डिफेन्स, फेरि पनि एक अङ्क डाँडागाउँलाई र स्कोर रहेको छ डाँडागाउँ 5 खैब्राङ 19, 5-19। राम्रो प्रयास। स्कोर रहेको छ 20-5। स्कोर रहेको छ 6-21।
कता कताका हुन् टिम भन्नुभएको छ। यो खैब्राङ भर्सेस आयोजक डाँडागाउँ माछापुच्छ्रे 5 बीचको खेल हो। मैले अघि पनि अपडेट गराइसकेको छु। विजय दाहाल
राम्रो स्पाइक, राम्रो डिफेन्स तर असफल। यसको फाइदा खैब्राङलाई र स्कोर रहेको छ 22-6। खैब्राङ 22 र डाँडागाउँ 6। बल नो क्रस, यसको फाइदा खैब्राङलाई र अङ्क रहेको छ 23-6। अङ्क डाँडागाउँलाई, स्कोर 7-23। राम्रो डिफेन्स थियो। स्कोर रहेको छ सेट पोइन्ट 7।
आयोजक डाँडागाउँ,
राम्रो स्पाइक,
डाँडागाउँ बी आयोजक र खैब्राङ बीचको यो खेल भइरहेको छ।
फेरि पनि राम्रो स्पाइक र डाँडागाउँलाई फेरि पनि एक अङ्क।
आयोजक भने ठ्याक्कै यो हाम्रो स्क्रिनको जस्ट अपोजिटमा र यतापट्टि साइडमा सेतो जर्सीमा भने खैब्राङ।
स्कोर रहेको छ 8 set point. Set over.
ए बल भित्र जाला तिमीहरू खेल्दाखेरि। स्कोर कति थियो अहिले भर्खर यार? मैले स्कोर कति थियो एक सेट?
7-21, 7-23, 7-24 थियो। यताको लियो।
खैब्राङले ल होइन, फेरि यता फर्क्यो। यो खेलको पहिलो सेट खैब्राङले
हेलो हेलो हेलो,
हात पारेको छ। यो आयोजक डाँडा गाउँ मात्रै भन्ने एनाउन्स गरेको छ अफिसियल्ली।
बल आउट र डाँडा गाउँले खाता खोल्न सफल।
एबिसी कुनै पनि जानकारी अपडेट आएको छैन।
स्कोर 1-0। राम्रो प्रयास थियो तर बल उठेन र स्कोर 1 बराबर। राम्रो डिफेन्स, बल आउट, जसको फाइदा खैब्राङलाई र स्कोर 2-1। बल आउट, यसको फाइदा खैब्राङलाई र स्कोर 3-1। राम्रो ब्लक र स्कोर रहेको छ 4-1। बल नो क्रस र फेरि पनि खैब्राङले एक अङ्क जोड्न सफल र स्कोर 5-1। राम्रो डिफेन्स, ब्लक पनि अत्यन्तै राम्रो र फेरि पनि बल उठ्दै अङ्क रहेको छ 2-5। Ball service no cross, score 6-2। Khaibrang 6, Dandagaun 2। राम्रो स्पाइक र स्कोर 7-2। राम्रो फिसिङ, यसको फाइदा डाँडा गाउँलाई र स्कोर रहेको छ 3-7। 3-7। राम्रो स्पाइक र अङ्क खैब्राङलाई, स्कोर 8-3। अङ्क रहेको छ 9-3। स्पाइक राम्रो थियो तर आउट, यसको फाइदा खैब्राङलाई र 10-3। राम्रो प्लेसमेन्ट र यसको फाइदा डाँडागाउँलाई। स्कोर रहेको छ 4-10। डाँडागाउँ 4 छ भने खैब्राङ 10। एकदम राम्रो स्पाइक खैब्राङबाट। स्कोर 11-4। फेरि पनि अङ्क खैब्राङलाई नै र स्कोर 12-4। बल आउट र स्कोर रहेको छ 5-12। राम्रो ब्लक डाँडागाउँको खेलाडी साथीबाट र स्कोर रहेको छ 6-12। बल आउट। 13-6। बल जालीमा, यसको फाइदा खैब्राङलाई र स्कोर रहेको छ 14-6। फेरि यताबाट पनि बल नो क्रस। 7-14। अत्यन्तै राम्रो स्पाइक र यसको फाइदा खैब्राङलाई र अङ्क रहेको छ 14-7। स्कोर 15-7। स्पाइक आउट गएको छ र यसको फाइदा खैब्राङलाई। फेरि पनि अङ्क खैब्राङलाई र स्कोर 17-7। राम्रो स्पाइक डाँडागाउँको खेलाडी साथीबाट र अङ्क रहेको छ 8-17। डाँडागाउँ 8 छ भने खैब्राङ 17। स्कोर रहेको छ 18-8। अङ्क डाँडागाउँलाई। स्कोर 9-18। राम्रो स्पाइक र फाइदा खैब्राङलाई र स्कोर रहेको छ 19-9। स्कोर डाँडागाउँ 10 छ भने खैब्राङ 19। 10-19। अङ्क खैब्राङलाई र स्कोर रहेको छ 20-10। राम्रो सर्ट र फाइदा खैब्राङलाई र स्कोर 21-10।
क्रस, फेरि पनि अङ्क जोड्दै खैब्राङ र स्कोर 22-10। अत्यन्तै राम्रो स्पाइक जर्सी नम्बर 5बाट र स्कोर 11-22। राम्रो प्लेसमेन्ट र स्कोर 23-11। राम्रो स्पाइक, स्कोर सेट पोइन्ट 11। बल आउट र फाइदा डाँडागाउँलाई। स्कोर रहेको छ 12-24, 12-24। बल नो क्रस, यसको फाइदा डाँडागाउँलाई र स्कोर 13-24। फेरि पनि अङ्क जोड्दै डाँडागाउँ र स्कोर रहेको छ 14-24।
ओके।
यस लगत्तै डाँडागाउँ भर्सेस खैब्राङ खेलमा खैब्राङले विजय हासिल गर्न सफल भएको छ।
ओके, भोलि फेरि लाइभमा अपडेट हुनेछौँ भन्दै अहिले बिदा हुन्छौँ। खैब्राङले दुवै सेट जिते र आगामी यात्रा तय गरेको छ। यतिन्जेलसम्म हामीसँग जोडिनु भएको सम्पूर्णलाई धन्यवाद दिँदै अहिलेलाई भने हामी बिदा हुन्छौँ।